जानु पनि सक्दिनँ। ला भागो भागो गाई भागो। ला यसले अर्काको बाली खान्छ होला यार। अब कुद्नुपर्छ यसको पछि। आम पसिना त।
कस्तो हुँदो काम गर्नु मजा हुन्छ।
अब काम गर्नु गाह्रो हुन्छ थाहा छ त मलाई। के मैले चाहिँ मजा हुन्छ भनेको छु र काम गर्नु। उखाल्दै ठिक हुन्छ होला नि त यस्तो भन्दा त। मम
उखाल्नु साह्रो छ नि त नि।
काडाइ
ए यसले माथि माथि काटेर बिगार्यो, उम्रिहाल्छ नि।
आमा
लोस ल ल ल
सघाउनु आएको यार।
लोस, धोपाले काटेर हुन्छ कहीँ।
हुन्छ त बिस्तारै काट्नु त किन। फाइनल्ली गाई हिँड्न सफल। यति भएपछि त म घर लगिहाल्छु नि। हेर न बाङ्गो हिँड्छ क्या यो, यस्तो उल्टो हिँड्छ। सेवा नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ म नयाँ भ्लग लिएर तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। अनि आज चाहिँ हामीले रक्सी पार्ने पानी थाप्नुको लागि चाहिँ हामीले भल्का खनेर प्लास्टर गरिरहेको थियौँ, पानी थाप्ने रक्सी पार्नुको लागि बनाइरहेको थियौँ नि त। साह्रै हिलो हिलो भयो रक्सी पार्ने ठाउँमा। अनि त्यही भएर चाहिँ यहाँ खन्दा खन्दा कस्तो गर्मी नै भयो क्या, पसिना आयो नि त। अनि म चाहिँ डेडीसँग यो काम गरिरहेको थिएँ। अनि मेरो मम्मी चाहिँ बारीमा जानुभएको छ। सिबोली, हाम्रो सिबोली बारी चाहिँ पुरा के भइसक्यो क्या। अनि त्यसलाई गोड्नुको लागि चाहिँ मम्मी गइसक्नु भएको छ। अनि म पनि मम्मीलाई नै सिबोली गर्नको लागि हेल्प गर्न जान लागेको। अनि अहिले चाहिँ म डेडी काम गर्दै हुनुहुन्छ, डेडी र मेरो जेठा मामा काम गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउनेछु। त्यहाँदेखि म सरासर मेरो मम्मी भएकोमा जानेछु। मम्मीले एक्लै गोड्दै हुनुहुन्छ, म हेल्प गर्न जानेछु। अहिले मेरो भिडियोलाई हेर्दै गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। यहाँ चाहिँ हामीले रक्सी पार्नुको लागि पानी थाप्ने ठाउँ बनाइरहेको छौँ यसरी। अब यहाँ चाहिँ यो खनाएर अनि यहाँ माट उयो बलुवाहरू लाएर अनि सिमेन्ट लाएर हामी चाहिँ प्लास्टर गर्छौँ। यति नै हो हाम्रो। म यो पुरै कम्प्लिट भएपछि देखाउँछु। अहिले चाहिँ म गएको मम्मी भएकोमा, गएकोमा चाहिँ मम्मी भएकोमा ला मैले चाहिँ देखाइ पनि सकेँ। त्यही हो, अलिकति यति नै, त्यही पनि खन्न गाह्रो भयो, यति खन्नु पनि। अनि अब म चाहिँ मम्मी भएकोमा गएको, यहाँनिर एउटा डोको लगेर जाऊँ भनेर चाहिँ यहाँ खोज्दैछु म डोको। अथवा गर्मी चाहिँ डेन्जर छ क्या। डोको त मम्मीले नै लानुभयो क्या, मम्मीले नै लानुभएको छ डोको। म जान्छु यत्तिकै, मम्मीले नै लगिसक्नु भयो डोको चाहिँ। सुन्तकोमाहरू पनि के गर्दै हुनुहुन्छ, के गर्नुभएको हौ? को छ? सिभिङ आन्टीहरू हुनुहुँदो रहेछ यहाँनिर। म भ्लगमा देखाउनु पऱ्यो यो सिभिङ आन्टीलाई। सिभिङ आन्टीलाई मैले 14 रुपियाँ घुस दिएको छु यहाँनिर।
पहिला 14 रुपियाँ रहेछ नि त।
सिभिङ आन्टीलाई welcome छ मेरो भ्लगमा।
राम्रो देखिन्छु म।
राम्रै त देखिनुहुन्छ त उयो। नाक कति लामो देखिरहेको छ यार तपाईँको।
त्यो चाहिँ कस्तो देखिन्छ ठुलो?
मेरो त ठुलो नेत्र फोदेन फोदेन उयो भनेर मान्छेहरूले।
अन्त त यति गोरो छैनस् त, अनि के भएर यस्तो गोरो भइस्?
चाहिँ कहाँबाट गोरो देख्नुभयो? यहाँ हेर्नु न, डढेर घाँटीहरू कालो न कालो हातहरू यहाँ हेर्नु न।
अनुहारमा उडाउनु सानो राम्रो देखिँदैन त अनि।
उदय च्याउ यो साँच्ची भनेको सिभिङ आन्टी मेरो फोनमा कि रियलमा भएको भन्दा कालो निस्किन्छ कसम। बरु अरू फोनबाट सेतो निस्किन्छ, यसबाट कालो निस्किन्छ।
माइजूबाट गोरो निस्किनु निस्किँदैन। यता आऊ दाजु।
सुन्ताको माको गोरो। Welcome छ मामालाई भ्लगमा, thank you भन्नु न।
Thank you so much.
मेरो पुन्टे, मेरो पुन्टे देख्नु।
यो कुकुर ए बिरालो, यसको नाम पुन्टे।
पुन्टे,
पुन्टो।
छ्याउ
पुन्टे, ओइ
पुन्टु पुन्टे पुन्टु।
ए सिभिङ आन्टीको चाहिँ फेरि पाल्नुहुन्छ, कुकुर बिरालो पाल्नुहुन्छ।
आइज यहाँ। पुन्टे आइज।
नाम फेरि कुकुर बिरालो भन्नै दिँदैन क्या, उसको नाम पुन्टे
कस्तो
पुन्टे त।
अरे के अरे सबै देखिन्छ क्या।
अनुहारको दाग साग सबै देखेको हौ यसो।
आइफोन 16 प्रो म्याक्स हो नि त, त्यही भएर।
तर कस्तो उयो हौ, म यति थेप्चो त छुइनँ त।
के हो
धनु
लामो न लामो नाक छ यार तपाईँको। मेरो यहाँ हेर्नु न, मेरो छेउमा हेर्नु त, मेरो तपाईँको नाक।
मेरो नाक चाहिँ तेरो नाकमा हुनु भने कति राम्रो देखिन्थिस् होला नि।
आमामा सिभिङ आन्टीको नाक सरी जा मेरो नाकमा यहाँनिर। जसले सर्जरी गर्नु पर्यो भनेर यहाँ टिकटकमा यार मेरो बिल्ला गरेर भन्छु त, कमेन्ट कति गर्छु।
मेरो यही हो पहिचान भन्न अनि।
सरेछ त नि त्यो नाक चाहिँ।
आमा को हौ? सायामी त नि। केटाकेटीहरू स्कुलबाट आएर पुरा
होइन पानी
आमा के साह्रो।
छोरालाई हेरिसक्नु पऱ्यो आउँदैन।
नानी लड्छ है, लड्छ भित्र।
ओइ नामसाङे आयो, नामसाङे पनि।
खालि सुत्दो रहेछ यो चाहिँ।
नामचाङलाई त घरसम्मै ल्याइदिनु भन्यो यसरी।
को हो यो सुतेर आउने मान्छे?
ए धुर्मुस धुर्मुस भएर हेर ल
ओइ ओइ,
सेमी टाढा हुने होइन त्यसरी।
यो त जसलाई पनि कुट्छ नि।
भाइ
कहाँ आउनुभएको सिबिङ आन्टी? कहाँ आउनुभएको?
म कति भाग्यमानी छु नि।
निधा ठुलो हो त, मेरो पनि ठुलो छ। मेरो चाहिँ फेरि टाउको ठुलो छ, के भन्नु मलाई चाहिँ अब। मेरो चाहिँ टाउको ठुलो छ, मलाई चाहिँ के भन्नु सिबिङ आन्टी?
ताला बस्छ किन
तँलाई अब टाउको र निधार ठुलोमा, निधार र
अँ के ठुलो भन्नु?
झन् भाग्यमानी होइन
टाउको एउटै त हो नि। अनि निधार ठुलो भएको अलिअलि टाउको ठुलो मान्छे, टाउको ठुलो भएको।
उठ्यो।
नाक चाहिँ अति छ क्या, ओभर सानो।
राम्रो छ त हौ, तेरो अनुहारमा सुहाउँदैछ त अनि,
अन्त
कस्तो कमेन्ट गर्छ यार, मलाई नै बाल लाग्थेन कि पहिला।
अब तेरो अनुहारमा अनि अब हाम्रो जस्तो अरू जस्तो नाक भएको सुहाउँथेन होला त।
होइन मैले होइन, मलाई पहिला पहिला चाहिँ वास्ता लाग्दैन थियो होइन सिबिङ आन्टी।
सुहाउँदैन छ त अनि।
जब मान्छेले कमेन्ट गर्नु थाल्यो नि धेरै धेरै, जहिले नाकको बारेमा भन्नु थाल्यो।
खासमा तेरो नाक चाहिँ बाउपट्टि गएको कि आमापट्टि गएको?
आमापट्टि गएको नि हौ, बाबुको नाक देख्नु हुँदैन, यहीँदेखि यत्रो लामो।
मैले जान्छ अरे।
के को जाँड छ तर गुलियो त छैन, गुलियो चाहिँ छैन।
दोकानी भएर यतिको अनेस्ट हुनुपर्छ क्या।
अनि हो नि त।
गुलियो छ भन्छ होइन, अनि तितो दिन्छ, त्यही भएर यतिको चाहिँ हुनु पर्यो क्या।
अनि गुलियो त छैन, खानु चाहिँ हुन्छ।
तिमी कहिले जाने इटरी?
इटरी खोइ सिबिङ आन्टी थाहै छैन हौ।
तेरोमा त पुरा भ्लगमा त म हेर्छु नि, कमेन्टमा पुरा किन पर ऊ भएकोमा नगएको भन्छ त त्यो बहिनी भएकोमा।
ए मलाई यस्तो बहिनीलाई हेर्ने त धेरैजनै हुनुहुन्छ नि त, अनि मेरो पनि अब आफ्नै इक्जाम कलेज सलेज होइन, त्यो पनि हेर्नु पर्यो सिबिङ आन्टी।
हाम्रै अटो हो कि तर सुसम, ओइ सुसम, बाबा सोध्नु त
इटरीबाट त आइराख्नु भ्याइँदैन, त्यही भएर क्या, त्यही भएर चाहिँ हो।
यसलाई अब भरे ऊ गरेर हाल्नु मिलाएर।
जानुहुन्छ अटोमा भन्नु त, दुईजना हुन्छ।
यसलाई काटेर काटकुट हालेर अगाडि पछाडि मिलाएर अपलोड गरिदिनु। पसिना आएको हेर्नु न हौ।
नानीहरूको ट्युसन जाने बेला भयो, बुढाले माया गर्छ।
यस्तो बिहे नगरेको मान्छेलाई यस्तो नभन्नु न।
चलो बुढाले माया गर्छ।
म त बुढा भने के हो त्यो पनि थाहा छैन।
welcome तँलाई।
लुगाहरू खोल्नु नानी हौ।
बुढा भनेको थाहा छैन अरे। मम्मीलाई सघाउनु गएको यहाँनिर आन्टी र कोमाले गर्दा भुलेँ नि म। पछि गएको गएको गएको। Bye bye Sibing aunty, bye bye Senmi, bye bye Susame, Susame ढ्याङ्ग्रे।
के सधैँको लागि जान आँटेको?
गएकोमा पर जाने होइन, मम्मीलाई गएको।
सधैँको लागि
शिवली त्यहाँ उयो गर्दै हुनुहुन्छ अरे हौ, पर गोड्दै हुनुहुन्छ अरे जहाँ गएको। नामसाङे
न यो
बाई बाई सुन्ताकोमा।
बाई बाई।
कस्तो लाग्यो अरे तपाईँलाई? मेरो फोन मन परेन अरे? मन परेन अरे?
राम्रो अनि कस्तो राम्रो पनि देखिँदैन।
सबै थाहा हुने।
म यति नराम्री त छुइनँ नि त हामी ढाडमाई।
अन्त
ओभर कालो निस्किन्छ क्या मेरो फोनबाट, भन्छु त तपाईँहरूलाई, ओभर कालो देखिन्छ।
हामी राम्रो छ नि त, तेरो फोनमा नराम्रो देखिन्छ।
आमामा राम्रो देखिनुहुन्छ अरे, तर मेरो फोनमा नराम्रो देखिनु भयो अरे हो। गएको ल बाई, सबैजना बस्नु। Bye bye Sibing aunty, bye bye bye, राम्ररी बस्नु, बाई बाई।
Bye bye.
गएको यहाँ भुलिएँ म एकछिन। मम्मीहरू चाहिँ गोड्दै हुनुहुन्छ होला। कुदै जान पर्ने हो कि कसरी जान पर्ने हो? मम्सले डोको लानु भयो। रनिङ गर्ने बानी हटेर नि एकछिन हिँड्दा पनि गल्छु म त। पहिला पहिला चाहिँ कति धेरै कस्तो धेरै रनिङ गर्थ्यौँ नि त हामी पहिला पहिला, अनि त्यति बेला चाहिँ खासै धेरै उयो हुन्थेन, यस्तो साह्रो सास बढ्थेन। अहिले चाहिँ कुद्दिनँ पनि, अनि ओभर धेरै सास बढ्छ। मान्छे कति धेरै हिँडेको मलाई यस्तो अनकम्फर्टेबल लागिसक्यो, के गर्नु। फेरि हेर्छ भिडियो बनाउँदाखेरि मान्छेले, अन्त हेरेर मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ क्या। कति बेला कटेर जानु भइसक्यो यो। आमामामा कत्रो हर्न बजाएको बाफ्रे स्कुल बसले त। पञ्चबुद्ध एकाडेमी के हो। अब चाहिँ म आइपुग्न आँटेँ। ल कति धेरै मान्छे हो। अब चाहिँ म फुल कन्फिडेन्सको साथमा भिडियो बनाउँदै हिँड्छु, किनभने मान्छे छैन नि त। साँच्चै भनेको मान्छेहरू भयो भने कस्तो क्या कस्तो औडा हुन्छ भिडियो गर्नै, अनि भएन भने चाहिँ पुरै फुल कन्फिडेन्स यतिको चाहिँ हुनुपर्छ क्या। मान्छेको छेउमा पनि भिडियो बनाउनु सक्नुपर्ने हो, तर मलाई चाहिँ कस्तो कस्तो लाग्छ रोडमा हिँड्दा है। अब बसेकै ठाउँ छ भने चाहिँ बसिरहेको हामी ठाउँ कुनै ठाउँ छ भने चाहिँ औडा लाग्दैन, अप्ठ्यारो लाग्दैन। तर हिँड्दाखेरि चाहिँ मान्छेहरूले हेर्दै हेर्दै हिँड्छ नि त भिडियो गर्दा, त्यही भएर औडा लाग्छ। भाइहरू कहाँदेखि आएको? दमकदेखि। अनि तिमीहरू किन स्विमिङ गरेको? स्विमिङ गर्नु हुँदैन के हो रे? तिमी रोनाल्डोको फ्यान हो? रोनाल्डोको फ्यान हो? कस्तो हँसाएको केटाकेटीहरूले। आमामा मेरो स्याडो त खतरा देखिरहेको रहेछ त हौ यहाँनिर। आइसकेँ म यहाँ। गोरु गाई रहेछ यो हाम्रो गाई गोरु। हाम्रो चाहिँ यो गोरु हो, अनि यो बिचको गाई हो, अनि माथिको गोरु है। एउटै कलरको छ है, एउटै कलरको छ, सेतो चिनिन्छ हाम्रो भनेर यो चाहिँ। ओए काँडै काँडा छ हौ बाटैभरि। यहाँ मम्मी र हाम्रो मेरो जेठी दिदी चाहिँ यहाँनिर घाँस काट्दै बस्नु हुँदो रहेछ। म जान्छु। घाँस र सिबोली दुइटै यहाँनिर चाहिँ गोडाइ। यहाँ माथि चाहिँ बाटो बनाउँदो रहेछ है। अब चाहिँ राम्रो हुन्छ यो बनाइसकेर चाहिँ। छ्या कस्तो यो बजाएको यार, छ्या इरिटेट लाग्ने। ओ my God, पहिला यहाँ सबै बारी थियो, यहाँ नबसेर हामी मान्छे नबसेर यहाँ यस्तो भएको। मम्मी यो चाहिँ कसको? यो पनि हाम्रै, यो पनि हाम्रै, यो पनि हाम्रै हो। यताको पनि, माथिको पनि, उहाँ माथि त उयो चाहिँ कसको? यो माथिको चाहिँ ए माइजूहरूको। दिदी घाँस काट्नु भएको कि आलु झार? ए घाँस त कति कति। ए ठिक छ त, सबैको सदुपयोग गर्नुपर्छ। त आमामा म पसिनै पसिना, के साह्रो पसिना हौ।
यस्तो पसिना आउने काम गर्नुपर्छ।
मैले डोको पनि खोजेँ भेटिनँ। भाइ बहिनी बाख्रा दिकु र डेडीले काम गर्दै हुनुहुन्छ। अथवा यस्तो धेरै योनिर यति धेरै यो उम्रेर यार, यो के पो यसको नाम त हेत्तेरिका, यसको नाम त के पो हो मम्मी? यो सिरु पनि होइन, काँस काँस। यस्तो धेरै यार यो बारीमा काँस उम्रेर कस्तो घिनलाग्दो बारी नै होइन जस्तो देखिरहेको छ। अथवा गर्मीले यति हिँडेर आउँदै गर्मी भयो, झन् यहाँ काम गर्दा कस्तो हुन्छ होला अब। हजुर यो मकैको बोट चाहिँ सानो, यो सिबलीको बोट चाहिँ सानो देख्नुहुन्छ होला तपाईँहरूले, तर यो फेरि खतरा फल्छ नि, किनभने यो बगर बगर टाइपको छ कि हल्का बलुवा छ कि, यसमा चाहिँ खतरा फल्छ होइन त आमा? अब कति दिन दिने? आमा पसिना त
कस्तो हुँदो काम गर्नु मजा हुन्छ,
अब काम गर्नु गाह्रो हुन्छ थाहा छ त मलाई। के मैले चाहिँ मजा हुन्छ भनेको छु र काम गर्नु।
मजा त हुन्छ त नि, कति मिठो लाग्दैछ
छ्या
खिर भात खाएको जस्तो।
छ्या, खिर होइन मासु भात भन्नु न, खिर त मन पर्दैन।
कुखुराको मासु र बासमती चामलको भातसँग खाँदा कस्तो हुन्छ।
छोड्न म गर्छु, छोड्नु न।
लाजिमे काँडा छ अहिले तेरो हातमा,
ए अरू बेला चाहिँ लाजिमे काँडा भएको बेला नगरेको र काम।
मजाले हेरेर गर।
उखाल्दै ठिक हुन्छ होला नि त यस्तो भन्दा त। मम
उखाल्न साह्रो छ नि त नि,
काँडै काँडा है काँडा है इधर तो कहाँ फाल्नु यसलाई? काँडा त लास्टै धेरै छ हौ यहाँनिर, लास्टै धेरै काँडै। आमामा हेर न
फेदमा काट्नुपर्छ मुनि मुनि होइन।
फेदमा काँडा कति धेरै छ नि।
एकदम भन्दा एकदम धेरै छ है। यहाँ मम्मी ग्लोभ्स भए चाहिँ हुन्छ होला है,
थियो नि खै के को
काँडा एकदम धेरै छ यहाँ त। कति पर्छ हौ किन्दा त ग्लोभ्स चाहिँ? त्यो किनेर काट्नु पर्ने क्या, यो त सकिँदैन,
जानिँदैन हौ त्यो, जानिँदैन।
तानिँदैन दिदी त्यसले। ए
माथि तर बानी भयो भने त जानिन्छ होला कि, बानी नहुँदा त जानिँदैन।
कस्तो के बजाएको यार,
काठ काट्दैछ नि।
माथि पहाडतिर खाने।
ए यसले माथि माथि काटेर बिगार्यो, उम्रिहाल्छ नि।
आमामा
लोस ला ला ला
सघाउनु आएको यार।
लोस, त्यो परे काटेर हुन्छ कहीँ।
हुन्छ त बिस्तारै काट्नु त एकछिन न, यो काट्नु त्यसो भयो। अब कचिया नै यहाँनिर नलाग्ने भयो क्या, त्यही भएर मैले माथि माथि काटेँ। अनि मम्मीले भयो पुग्यो तैँले नगर भन्नुभयो क्या कामै। म त गएर खाना बनाइदिनु पऱ्यो मम्मी घरमा। त्यसो भए अब डेडीले यस्तो दामी बनाउनु अरे सब्जी, अघिदेखि डेडीले भनेको भनेको हुनुहुन्छ। भैँसीको मासु ल्याउनु भएको छ अरे, दामी बनाउनु अरे। अनि साग पनि खै के छ अरे, मिठो बनाउनु अरे क्या। मसलाहरू रेडी गर्न अहिले नै भन्नु थियो त। मम्मी गोरु चाहिँ कसले लान्छ? गाई लगेर जाऊँ घर? गाई मात्रै त सकिहाल्छु नि, गोरु पो सक्दिनँ त। ल म चाहिँ गएको अब यहाँ यति, अब यति नै भयो, कामै नगर भन्नुभयो। अब म गएको घर सघाउँदिनँ, आउनै म खाना बनाएर रेडी गर्छु तपाईँहरू आइन्जेल। बाई बाई दिने, बाई, राम्ररी काम गर्नु दुईजना तपाईँहरू। अब घर फेरि रिटर्न, खाना पो बनाउँछु अब गएर। मा कस्तो धेरै यो खाए पो गाई गोरुले कस्तो मजाले दिनु क्या, खाँदै खाँदैन। म चाहिँ गाई लगेर जान्छु, हाम्रो गाई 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 गाई। अङ्कलहरू पनि जिस्किन्छ त ऊ। मम्मी यो रोड चाहिँ के गर्नु? यो किला किला के गर्नु? किला पनि पो लानु पर्नु भयो त हौ गाईको यार। यो माया म यो चाहिँ यस्तो गर्नुपर्छ क्या, यो ठोक्नुपर्छ क्या, अनि मात्रै उकिन्छ। कति चाम्रो हो, निस्कियो। इस यो किला त कस्तो छ। आइज आइज भनेको यो गाई के भएको? आइज अब घर घर आइज, यसलाई त म लगेर जान्छु, गोरुलाई चाहिँ लानु सक्दिनँ। आइज, कस्तो नाग हौ, आइज। ए मान्दैन त हौ आउनु नै, म त के गर्नु यसलाई त। आइज भन्छु अहिले, यसलाई यस्तो कुट्छु नि म, छिटो आइज। गाई नै आउनु मान्दैन। यो यस्तो धेरै अटेरी रहेछ नि, यस्तो धेरै अटेरी रहेछ, आउँदै आउँदैन। आइज आइज, यसलाई त कसरी कुट्नु हौ? आइज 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 आइज। अटेरी गाई कस्तो खालको अटेरी रहेछ हौ, छ्या यो त। आइज यता, एक्लै लानै गाह्रो हुन्छ है क्या हो यसलाई त। कुट्दै हिँडाउँछु क्या म यसलाई, रोडमा चाहिँ निस्कि त। आइज आइज आइज। अयो तान्नै सकिनँ। अयो कति चाम्रो हौ। ए आइज न हौ गाई, आइज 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 अटेरी आइज। मान्दै मान्दैन यसलाई त। आइज, यसलाई कसरी तान्नु हौ? आइज आइज मम्मी आउनु मान्दैन। आइज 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 आया आइज। यो गाईलाई त के गर्नु हौ, यसलाई त यताबाट कुट्नु पर्यो। निस्की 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 बाहिर बाहिर। यसलाई त नेपाली पनि बुझ्दैन क्या यसले त। यता यता जा यता ला ला रोडमा इन रोड रोड। कस्तो बाङ्गो हिँडेको हौ, ओपी घुमेको घुमेको गर्छ त। निस्की निस्की घर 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 आचै जा निस्की उता उता जा उता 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 निस्की। कस्तो यसले त निस्किनु पनि आउँदैन त। हेर न यो नगएको उता जा। यसलाई लु हौ रिस पो उठ्छ हौ, लु लु ल जा जा मान्दैनस् जा। आम्मामा यो त के भएको, घुम्छ मात्रै। यता जा निस्की। मम्मी गाईले निस्किनु खोज्दैन त, ऊ उता गयो। आइज आइज, कहाँबाट लानु यसलाई चाहिँ घरि आउनै मानेन। आइज म तँलाई तान्छु। यसलाई त कस्तो आउनु नमानेको हौ, छक्क पर्छु म त। यिनीहरू सँगै जानु खोजेको कि के हो? निस्की निस्की निस्की। कसम यस्तो हान्छु नि यसलाई म। ल सरेर त यस्तो रिस उठ्छ नि, यस्तो गर भन्छ। कस्तो खालको अट्टे यो, माथि पो चढ्नु खोज्छ। जा निस्की निस्की उता बाहिर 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 उता। यसलाई त के को भाटाले कुट्नु हौ म। निस्की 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 उता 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 निस्की। यस्तो रिस उठिसक्यो नि। मम्मी कुद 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 म त। आयो यसलाई त म तान्नु पनि सक्दिनँ। ला भागो भागो गाई भागो। ला यसले अर्काको बाली खान्छ होला यार। अब कुद्नुपर्छ यसको पछि। आइ गले आइज। कस्तो कुदेको यार, अबि यो त कुद्यो त। मम्मी मम्मी घर गाई लानु खोजेको कस्तो नगएको हौ, कस्तो कुदेको। है हातै यस्तो भइसक्यो। यस्तो हान्छु नि म यसलाई। यसलाई केले वा यहाँ रडवाला छ यार, डरै लाग्छ। निस्के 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 माकुरीलाई त हट उजा जा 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 जा। कसम त के गर्नु यसलाई। हेर्नु न यसरी बस्छ यो अट्टे। उयो किला छ यसको ल्याइदिनु आयो, यो जानै मान्दैन, खेदाउनु त यसलाई। त्यही छ उयो गोरुको छेउमा छ, त्यसको छेउकोमा छ। आइज उयासम्म कटाइदिनु त रोडसम्म। यसो कस्तो जानै मानेन क्या त्यहाँदेखि।
लामो दोरी तान्छ
खेदाइदिनु त। बल्ल आउनु खोज आयो। यो रोड चाहिँ कटाइदिनु न, यो रोडबाट मात्रै खेदाइदिनु। उयो
लामो दोरी तान्दा फेरि बजारको बाइकमा हिँड्ने छोटो तार्नु,
खोइ त यसरी कुद्छ क्या यो।
छोटो तार्नुपर्छ।
आइज लु यतिको हुन्छ खेदाउनु त। यसले यस्तो वाका लाग्यो। अब यहाँदेखि कट्नु मान्दैन क्या। ओ ओ कुद्छ कुदो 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 झन्डै कुदो। यो डेडीले लिएको गाई त कस्तो खालको रहेछ हौ। खेदाउनु त खेदाउनु त, यो चाहिँ कटाइदिनु। यसलाई दिनु दिनु। यही कट्दैन, यही कट्दैन। ओइ बल्ल आयो।
छेउ छेउ छोटो दोरी बनाएर लैजा अहिले एकछिन।
ल योभन्दा छोटो हेर न भागेको। आइज न हौ आइज। यस्तो छ क्या मम्मी, आइज। ए आउँदैन हौ, के गर्नु? एउटा हातले कति बल गर्नु, हात चुट्टिन आँटिसक्यो हौ। बहिनी यसलाई खेदाउ त साइकलको पछाडिबाट।
उता गएको जाऊ त खेदाउ त सघाउ त।
गाईलाई खेदाइदेऊ न पछाडिबाट। मम्मी एक हान्नु त यसलाई कुद्छ। जाँदैन गाई यो। ए एक आइज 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 अब आइज, आयो जस्तो छ। ल गएकै। ओइ ओइ खेदाउ त बहिनी यसलाई, हानिदेऊ त साइकलले। अँ हान्देऊ हान्देऊ, एक लाठी देऊ त त्यहाँदेखि सालीलाई। भइगयो, आइज आइज अब आइज, यसरी आउला आइज। अब चाहिँ हिँड, साइकल खोजेको रहेछ यसले साइकल। आइज आइज, हान्दैन कोमा मान्छे त, हान्दैन हान्दैन, कुद्छ क्या यो धेरै। यता आइज न हौ, यता यता आफ्नो साइड यता हो क्या, अहिले उताबाट आयो भने हान्छ। यता आइज बहिनी, छिटो आउनु, फेरि रोकियो। भिडियो बनाएको होइन गाई नआएर। कस्तो खालको गाई छ भने नि। ए आइज न हौ छिटो, म त हातै चुट्टिन आँटिसक्यो दुखेर, खाना बनाउनु पर्ने घरमा। कस्तो बाङ्गो बाङ्गो बाटो हिँडेको हेर न, फेरि यता पो घुमो। आइज, आइ हात चुट्टिन आँटिसक्यो म कुरी। आऊ गाई आऊ गाई आऊ गाई। हातको हालत चाहिँ यस्तो भइसक्यो क्या यो नआएर। आइज छिटो आइज बहिनी, आउन। आया यो गाई त यहीँ के हो, यहीँ छोडिराख्नु पर्ने हो कि, यसलाई त लानै सकिनँ हौ एक्लै त। आइज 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 यता आइज। हेर न यो भगवान्, यो त जान जान जान। ओइ म्याकुरी हान्छ कि मलाई नि। आइज, कस्तो गाह्रो भयो नि। बल्ल हिँड्यो फाइनल्ली, फाइनल्ली गाई हिँड्न सफल। यति भएपछि त म घर लगिहाल्छु नि। हेर न बाङ्गो हिँड्छ क्या यो, यस्तो उल्टो हिँड्छ। देब्रे हातमा बलै छैन मेरो। हेर न, हेर हेर हेर, आइज। ए भगवान्, यसलाई के गर्नुपर्ने हो? आई हातै चुडिन आँटिसक्यो यार। आइज न हौ, यसलाई घर ल्याउनु। कति गाह्रो भएको यसलाई घर लानु यार। आइज आइज, उयो फेरि कुद्दै आउँदैछ अर्को। आइज आइज, अब यो त कुद्छ कि क्या हो? यसलाई म घर लगेर कुट्छु क्या, यस्तो खत्तम खालको भयो भने चाहिँ। साथी यता जानु खोज्दैछ, हिँड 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 अगाडि, यसलाई अगाडि हिँडाउँछु म। फेरि कति छिटो कुदेको, बल्ल बल्ल हिँड्नु थाल्यो। बाटो बाटो बाटो, आया ए बिस्तारै कुद्न हौ, यो गाईले त मलाई त आज त कस्तो कुदेको। अँ कोपा बाउले किनेको। ए हिँड हिँड हिँड, फेरि आ उल्टो कुदो उल्टो कुदो। रुनु मात्रै सकेको छुइनँ आज म, कस्तो गाह्रो भएको यसलाई कुदाउनु। आया आइज आइज छिटो आइज, यस्तो वाक्क लगाइसक्यो नि यो गाईले। पछाडिबाट हेर न, म पछाडि गयो भने घुमिहाल्छ यो। आइज कोपा खेदाइदिनु न एक। कोपाले फेरि कहाँै सुन्नु भएन। हिँड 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 अब चाहिँ यता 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 हो, यता क्या हो, यता कुद्नु परेन माथि। फेरि यता गयो। खोच्चिङ खोच्चिङ, कसले जानु लाग्थ्यो त्यता। राम्रो भयो। आइज बहिनी, खेदाइदेऊ त यसलाई। आ गर त भाग्छ, आ गर न, अँ छिटो न।
आयो क्या त आप खेदाउन यसलाई लट्ठीले हान्दैन मान्छेलाई। यसले मान्छेलाई चाहिँ हान्दैन कि ढिलो चाहिँ कुद्छ। अब कुदो कुदो त खेदाउ त यसलाई, भाग्दैन। खेदाउ खेदाउ, अँ कुदो कुदो कुदो, खेदाउ खेदाउ। वाउ बल्ल कुदो। को हो? को हो? सिखा हो? कुद्दै पठाउ त यहाँ, कुद्दै आऊ भन त बाउ। अब त यसलाई खेदाउ त। तिम्रो नाम त के पो हो? सेसेना। कतिमा पढ्छौ? ए कस्तो सित बढेछौ सेसेना त सानो थियो अस्ति नै। तयार कतिमा पढ्नुहुन्छ? दुईमा। कुन स्कुल? पञ्चबुद्ध एकाडेमी। ए लट्ठी हान त यसलाई पुट्टा। के हो रे? के हो रे तयार? ए भगवान् गस्छ मैले त मलाई यस्तो। शिखा, शिखालाई बोलाउँदा शिखालाई तान्नु ल। यहाँ आउन, तान्देऊ त अगाडिबाट, म पछाडिबाट खेदाउँछु। को हो फेरि? को हो? ज्वाइँ पो भेटेँ त मैले त। आम्मामा, ज्वाइँ कहिले आउनुभएको ज्वाइँ? ओइ नानी हट्नु ल। अभिषेक तान त यसलाई, तान्देऊ त म खेदाउँछु। ओभर तानेर आएन। कहिले आएको तिमी? कहिले आएको तिमी? शिखा तानिदिन्छौ? ल तानिदेऊ त म खेदाउँछु। Thank you.
कसरी तान्ने?
यहाँ हेर न, हात यस्तो बनाइदियो तान्दा तान्दा एउटा हातले। बिस्तारै तान ल, अलिक नजिक, डोरी नजिक बनाउ त यसको, डोरी नजिक। ल ठिक, thank you दया, thank you. कहिले आएको तिमी हिरो? अनि कपाल चाहिँ कति लामो काट्नु पर्दैन?
काट्ने अब
किन नकाटेको? काले भएछ अभिषेक त, के भएर काले भयो?
पौडी खेलेर
कहाँ स्विमिङ गरेको? कहिले?
हिजो अस्ति अस्तितिर
यतै छ हो। अनि
यता आउँछु नि
ए यसले कसले पढाउनुहुन्छ?
घोडा जस्तो त चढ्नु।
यता
कस्तो मजाले बोल्छ फेरि।
अभिषेक। के लिएको अभिषेक? के लिएको?
दाइ
खाम न यहाँ, यहीँ खानु मिल्दैन?
घर लगेको
कता पारी? केबाट जान्छौ?
साइकलमा।
ए यो तिमीले लिएको? ए अनि उनीहरू चाहिँ पुऱ्याउनु गएको?
होइन बाहिरदेखि पुऱ्याउनु भएको।
ए
ए गाईसँग तान्नु त मजा पो आउँदो रहेछ, आउँदा
यो आउँदैन, बल्ल आएको यहाँ पछाडि हामी छौँ नि त, त्यही भएर। ल भाइ र बहिनीहरूलाई भेटेर एकदम हेल्प भयो क्या यो कुदेर कुदेर। आन्टीले दिनुहुन्छ नि खोलामा खेल्नु न भाइ, खोलामा पौडी खेल्नु।
कसले मम्मीले?
अँ क्लासहरू के हुँदैछ? जाँदैछौ? केमा जान्छौ?
बाइकमा
ए हिजो मन्तालाई त भेटेको नि त हामी सँगै।
यता आउनुभएको थियो भने
अँ ऊ र म, ऊ म हामी।
तपाईँ पनि आउनुभएको थियो?
यस